फाइनल्ली जुन अफगानिस्तानको सिरिज थियो, लगभग एक वर्ष अगाडिदेखि झन्डै हुन्छ हुन्छ भनेर यो बारेमा हामी पर्खी पनि रहेका थियौँ, के न्युज आउँछ अफिसियल्ली भनेर सोची पनि रहेका थियौँ र अफगानिस्तानले नेपाललाई बोलाएको, तर शान्ति सुरक्षाका कारणले गर्दा नेपाल नजाने भन्ने कुराहरू आएको थियो। र फाइनल्ली यस विषयमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नै हामीलाई अफगानिस्तानले बोलाएको, तर त्यहाँ विभिन्न खेलाडीहरूको शान्ति सुरक्षाको कारणले गर्दाखेरि हामी नगएको भनेर उनले अफिसियल रूपमा भनेका छन्। र यो निर्णय जुन क्यानले गरेको छ नजाने निर्णय, मेरो हिसाबले यो व्यक्तिगत रूपमा एकदमै ठिक निर्णय गरेको छ। अफगानिस्तानले नेपाललाई कुनै पनि क्रिकेटको सहयोगको लागि बोलाएको होइन। ऊ के चाहन्छ भने त्यहाँ गएर नेपाल खेलिदिए उसलाई थप जुन आफ्नो कन्ट्रीमा उसले गेम गराउन सकेको छैन र अरू कुनै टेस्ट राष्ट्रहरू त्यहाँ जान मानिरहेको अवस्थामा त्यो अवस्था छैन र त्यही कारणले गर्दा उसले आफ्नो हिसाबले आफ्नो लागि राम्रोको लागि फ्युचरमा चाहिँ अरू टेस्ट राष्ट्रहरूलाई बोलाएर खेलाउनको लागि त्यो गर्न खोजिरहेको थियो। तर क्यानले चाहिँ विशेष आफ्नो खेलाडीहरूको शान्ति सुरक्षाको ख्याल गर्दै एकदमै राइट डिसिजन लिएको छ। हामीलाई अफगानिस्तानमा गएर त्यहाँ रिस्क लिएर गएर खेल्नुपर्ने, हाम्रो प्लेयर्सहरूलाई पठाउनु पर्ने पर्सनल्ली रूपमा मैले चाहिँ केही पनि देख्दिनँ। र अफगानिस्तान त्यति धेरै ठुलो क्रिकेट हिस्टोरी बोकेको कन्ट्री पनि होइन। लगभग नेपाल र अफगानिस्तान सँगसँगै एसोसिएट्स कन्ट्री थिए र अफगानिस्तानले मौका पायो, ऊ टेस्ट राष्ट्र बन्यो र नेपालले अफगानिस्तानलाई हराइसकेको छ इतिहासमा। नेपालले 2014 को T20 विश्वकपमा पनि अफगानिस्तानलाई हराइसकेको छ र अफगानिस्तान कुनै त्यो लेभलको ठुलो टिम पनि रहेको छैन कि रिस्क लिएर आफ्नो खेलाडीहरूलाई त्यहाँ पठाउनु पर्ने। जुन क्यानले डिसिसन गरेको छ एकदमै राम्रो गरेको छ। र यदि अफगानिस्तानले नेपाली क्रिकेटलाई सहयोगको हिसाबले सोचेको थियो भने क्रिकेट एसोसिएसन अफ नेपाल can यति बेला यति बलियो भइसकेको छ कि जुनसुकै ठाउँमा पनि ग्राउन्ड लिएर टुर्नामेन्ट गराउन सक्छ। हामीले हेऱ्यौँ भने वेस्ट इन्डिज जस्तो टिम जो दुई दुई पटकको T20 विश्वकपको च्याम्पियन बनिसकेको टिमलाई नेपालले शारजाहमा बोलाएर खेलाउन सक्ने भएको छ भने अफगानिस्तानलाई why not? यदि अफगानिस्तानले नेपाली क्रिकेटलाई सहयोग गर्ने हो भने, सोचेको हो भने हामी जहाँ पनि सिरिज गराउन सक्छौँ। त्यो लेभलमा पुगिसकेको छ, त्यो लेभलमा पुगिसकेको छ हाम्रो क्रिकेट बोर्ड। र जुन डिसिजन गरेको छ त्यो एकदमै ठिक छ। नेपाल सानो टिम रहेको छैन, भलै यति बेला नेपालको गेम केही अलिकति तलमाथि भएको होला, त्यसलाई सुधार गर्नुपर्ने ठाउँहरू रहेको होला, तर नेपालले एसिया कपमा भारत पाकिस्तान जस्तो टिमसँग खेलिसकेको छ। जिम्बाब्वे, आयरल्यान्ड, वेस्ट इन्डिजसँग अब बाइलेटरल सिरिज खेल्दैछ। साउथ अफ्रिकालाई कडा टक्कर दिएको थियो, बङ्गलादेशलाई झन्डै झन्डै जितिसकेको खेल वर्ल्ड कपमा गएर हार्न पुगेको थियो। ओभरअल हेर्ने हो भने नेपाली क्रिकेट टिम यति बेला एउटा स्ट्रङ एसोसिएट्स भइरहेको छ भने अफगानिस्तानसँग गएर अफगानिस्तानमा गएर खेल्नुपर्ने त्यस्तो कुनै पनि देखिँदैन। अझै हामीले अब यस वेस्ट इन्डिज सिरिज पश्चात हामीसँग खेल्ने टिमहरू थप सायद टेस्ट राष्ट्रहरू क्यानले प्रयास यति बेला गरिरहेको छ, हुने नै छन्। र जुन डिसिजन गरेको छ मेरो लागि पर्सनल्ली रूपमा एकदमै ठिक डिसिजन क्यानले लिएको छ, नजाने निर्णय एकदमै ठिक गरेको छ। तपाईँहरूलाई के लाग्छ, अफगानिस्तान गएर नेपालले खेल्नु पर्थ्यो या ठिक डिसिजन नेपाल क्रिकेट बोर्डले गरेको छ, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।